Welcome back to my mini vlog साथीहरू होइन। मैले भ्लग पनि बनाउँछु अनि त्यसपछि खानाको बनाउँछु नि त धेरै जस्तो त। तर आज चाहिँ म कहाँ आएको छु भन्छु, धम्पुस। म धम्पुस आएको छु, यति खुसी लागिरहेको छ। अब म चाहिँ एकदम नेचर लभर है, मलाई यति मनपर्ने। अनि गाउँको पुरानो घरहरू अति मनपर्छ कि परालले छाएको होस् चाहे चाहिँ ढुङ्गाको होस् है। म चाहिँ त्यो प्राकृतिक प्रेमी भएको भएर होला नि होइन, यति खुसी लाग्छ यस्तो ठाउँमा आउँदा। म 10-12 वर्षपछि धम्पुस आएँ होला, फेरि पनि यति रमाइलो लाग्छ। म यो खुसी चाहिँ कसरी भनौँ, यो खुसीको त मेरो सीमै छैन। अनि अर्को कुरा भन्दा अब चाहिँ लाली गुराँसको बेला आयो नि त, एकदम फुल्छ नि त। अनि अब पोखरामा बसेपछि अब हेर्नलाई डाँडाकाँडा जानु पऱ्यो। तर मेरो विस चाहिँ भगवान्ले पुरा गरिदिनु भयो। Thank you all God है। यति खुसी लाग्छ। हेर्नु न, मेरो आडामै छ लाली गुराँस। धेरै दुःखै गर्नु परेन कि। किन दुःख गर्नु परेन भन्दा मेरो माइली आजीको घर धम्पुस हो होइन। अनि घर नजिकै यस्तो राम्रो लाली गुराँसको रुख, अब मलाई धेरै दुःख गर्नै परेन, यति खुसी लागिरहेछ। अनि घर पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, मैले यहाँबाट देखाइदिन्छु। ढुङ्गाले छाएको घर, मेरो माइली आजीको घर। ल हेर्नु, यति राम्रो छ। ल
यहाँ सुटिङ पनि हुन्छ।
सुटिङहरू हुन्छ, गीतको सुटिङहरू, मुभी सुटिङहरू हुन्छ। काकाले बनाउनु भएको कति राम्रो। मेरो राकेश भाइको घर। यो चाहिँ हाम्रो धम्पुसको भक्कु, हाम्रो आजीको घर नजिकैको भक्कु। भक्कु यता हेर त, तिमी यहाँ धम्पुसमा बसेर यो घर रखवाला गर ल। अलिकति मात्र आउँछ कि। अनि म भित्र आइसकेँ। यो चाहिँ हाम्रो बेडरुम। ल हेर्नु, यहाँ ऐना पनि छ, कति मजाको। अनि यहाँ तिनवटा बेड छ। अब यहाँको चाहिँ किचन देखाउन चाहन्छु, आउनु आउनु मसँगै। यहाँ चाहिँ बाथरुम, यो चाहिँ टोयलेट, अनि यहाँ किचन। किचनमा हुनुहुन्छ आजी। आजी हेलो भनिदिनु न।
हाई।
कति मजाको। ल आउनु बाहिर। अनि साथीहरू, यो चाहिँ स्टोर रुम हो होइन। यहाँ धेरै स्टोरको सामानहरू छ। अब यता आउनु होला, म तपाईँलाई देखाउन चाहन्छु के के भन्दा यहाँ चाहिँ केराउ फलिरहेछ, अनि टिप्ने हो। यो चाहिँ तोरी, ल हेर्नु, तोरी, केराउ, यो दाउरा, यहाँ प्याज होइन। यति खुसी लागिरहेछ। म आगोमा पकाउँछु आज चाहिँ, मलाई आगोमा पकाउन मन लाग्छ।
यसो छाम्दा थाहा हुन्छ कि पोटिलो हुनपर्छ।
पोटिलो हुनु पऱ्यो, भित्रभित्र गेडा पनि हुनु पऱ्यो क्या आजी होइन।
अनि हामी माथि चाहिँ बकुला पनि टिप्ने हो साथीहरू, बकुला। के हेर्नु, यति भयो अर्ग्यानिक।
ल यहाँ
साथीहरू ल हेर्नु, यहाँ चाहिँ म बकुल्ला।
ए यस्तो पो हुँदो रहेछ है।
अँ यस्तै हुन्छ। यी हेर्नु बकुल्ला। यहाँ चाहिँ मिक्स छ, बकुल्ला र केराउ अर्ग्यानिक।
बकुल्ला भनेको उस होइन, त्यही केराउ होइन?
होइन, बकुल्ला छुट्टै हुन्छ, केराउ छुट्टै हुन्छ। यो हो बकुल्ला, मेरो बहिनीले चिन्दैन कि फेरि। अनि केराउ चाहिँ कुन हो भन्दा यो हो केराउ।
ए ल,
अझै फल्दैछ नि त केराउ। अर्ग्यानिक आँती र आजीले रोप्नु भएको। अनि आज हामीले खान पाइयो। आजको सब्जी यही हो।
यो चाहिँ अब हाम्रो माथि आँटी हो होइन यो। अनि यो माथि आँटीमा चाहिँ हाजी यहाँ टोटल हाम्रो चाहिँ कतिवटा छ यो बेडहरू अनि यो सिरेक खोलहरू सबै?
खै 14वटा कतिवटा बेड छ। अब त्यतिवटा उ छ नि।
यता पनि कोठी छ गाइस होइन। अनि त्यस्तै गरेर चाहिँ फेरि अलि बत्ती पनि उज्यालो गरौँ न। अलि अँधेरो यहाँ। अनि यो पनि कोठी हो कि है? यो होइन त नि। अनि यो यो पनि कोठी हो गाइस हेर्नु होइन। अनि त्यस्तै गरेर चाहिँ यहाँ तल पनि छ तिनवटा बेड। यति यति धेरै धेरै छ कि होइन।
जाने हो भने यो सिरेकहरूलाई सुकायो। उठाएर अनि त हामी
ल हुन्छ हुन्छ।
अलि 2-3 बजी।
आनन्दले बसेर जाने। अब पछि अलि पछि आउन त आइन्छ, तर कति कहिले आइन्छ थाहा छैन नि त होइन।
कहिले बस्ने? भोलि नि बस्ने, पर्सि नि बस्ने?
होइन नबस्ने, पर्सि त जानुपर्छ। अनि हेर्नुहोस् यहाँ कति धेरै कपडाहरू छ। ए हाजीले बन्द गरिदिनु भयो। ल ठिकै छ, ल यति भयो हुन्छ। ल अब जाऊँ। ल गाइस हेर्नुहोस् यहाँ कस्तो राम्रो हेर्नु हाम्रो हाजी र काकाको घर। हेर्नु बत्ती बालेर यति राम्रो देखेको छ।
Next day.
हाम्रो आजी चाहिँ यहाँ भोट हाल्न आउनुभएको, हामी हिजो राति आएको थियौँ। अनि आज मलाई खुसी लागिरहेछ। ल हेर्नु यहाँ देख्न सक्नुहुनेछ यति राम्रो नजारा। यो चाहिँ गाउँघरको। यहाँ हेर्नु होला हजुरहरूले भैँसी देख्न सक्नुहुनेछ।
अनि यसको सङ्केत हो कि यो पक्कै घन्टीमा हाल भनेर होला, भैँसीले धरी घन्टी बजा।
साथीहरू, अनि यहाँको चाहिँ हरेक भैँसी या भनौँ न अरू गाई गोरुहरूमा पनि घन्टी बान्ने चलन रहेछ। यसको मतलब के हो कि यो पाला सबैले चुनावमा भोट घन्टीमा हाल्नु भन्नु लागेको हो कि। आउनु साथीहरू मसँग।
अनि एकछिन गाइज, यता तोरीबारी पनि देखाउँछु म।
ए अँ साथी
हेर्नुहोस् त कति राम्रो छ तोरी, कति मजाले फलिरहेको छ।
ल आउनु साथीहरू, मेरो नजारा हेर्नु होइन, यस्तो राम्रो राम्रो छ यो गाउँ। यो गाउँघरहरू हामीहरूलाई एकदम मनपर्छ। धेरै वर्ष पहिला चाहिँ हामी आएको थियो धम्पुस होइन, बेस क्याम्पमा बसेको थियौँ। अहिले चाहिँ कस्तो भन्नाले फेरि यो पुरै गाउँ गाउँ डुल्ने चाहिँ आज मौका मिलेछ।
हेर्नुहोस् यहाँ घरकै आडामा पनि लाली गुराँस रहेछ कि है, कस्तो राम्रो। तर यहाँ धम्पुसहरूको घर चाहिँ एकदमै राम्रो रहेछ गाइस।
साथीहरू, म कहाँ छु? यति राम्रो घरमा छु, यति राम्रो घरमा छु।
यो त कस्तो सुटिङ गरेको घर जस्तो फिल भएको।
मलाई सुटिङवालै घर जस्तो लागिरहेको छ। यो चाहिँ धम्पुसको वडा कार्यालय हेर्नु होला साथीहरू, माछापुच्छ्रे गाउँपालिका गण्डकी प्रदेश नेपाल रे। ल वडा नम्बर 7 कार्यालय धम्पुस कास्की। ल साथीहरू, यहाँबाट रमाइलो धम्पुसे गाउँ देख्न सकिन्छ, कति राम्रो। ल हेर्नुहोस्, यस्तो राम्रो लाली गुराँसको रुख छ यहाँनिर। हामी चाहिँ धम्पुसको वडा कार्यालयको अफिसमा आएको छौँ। माछापुच्छ्रे गाउँपालिका समथिङ के छ होइन, वडा नम्बर चाहिँ 7। अनि ठ्याक्कै कस्तो भन्नाले संयोगले चाहिँ यो वडा कार्यालयको आडामा वन, अनि हेर्नु न यस्तो राम्रो फुलेछ कि लाली गुराँस ढकमक्कै यति राम्रो फुलेछ, यति राम्रो देखिएछ। सिजनै यो हो नि त। धम्पुसमा आएर चाहिँ हामीले माछापुच्छ्रेको हिमालहरूको भ्यू हेर्न नपाए पनि तर यो सिजन भनेको लाली गुराँस फुल्ने हो नि त, त्यो भएर यो लाली गुराँस चाहिँ हामीले हेर्न पायौँ। यहाँ आँगनमा पनि छ, साइडमा हेर्नु होला, हेर्नु कति मजाको।
ए यहाँ चाहिँ धेरैजनाले चाहिँ भिडियो पनि खिच्न आउनु भएको छ है, खिचिरहनु भयो।
म्याउ म्याउ छुरी। ल हेर्नु साथीहरू, लुमदुकले सजिएको कस्तो राम्रो घरहरू। यताबाट आमा आउँदै हुनुहुन्छ। ल हेर्नु, यदि हजुरहरूलाई हजुर पुरानो घरहरू मनपर्छ भने हजुर हो धम्पुस चाहिँ भिजिट गर्न आउनु होला। ल हेर्नु कस्तो राम्रो राम्रो घरहरू ढुङ्गाले छाएको। हेलो, धम्पुसमा चाहिँ मैले के देखेँ भन्दा नौलो कुरा, भैँसीहरूलाई चाहिँ गाईहरूलाई गोरुहरूलाई पनि यसरी चाहिँ घन्टी लाउने चलन रहेछ। मैले त धेरै जस्तो खच्चरहरूलाई घोडाहरूलाई मात्रै देखेको थिएँ नि त, यहाँ चाहिँ टोटल्ली नयाँ पाएँ। ल हेर्नु मजाले।
साथीहरू, यो धम्पुस गाउँमा चाहिँ यो डाँडामा चाहिँ यस्तो राम्रो चाहिँ मन्दिर अनि पार्कहरू बनाएको छ। अनि साइड साइडमा चाहिँ बस्ने ठाउँहरू पनि बनाएको छ। हामी जस्तो मोटा मान्छेहरू चाहिँ अब त्यो पार्कमा चलेर आउँदाखेरि छ्या सानो आउँछ, यहाँ बस्ने ठाउँ पनि व्यवस्थित छ। अनि मन्दिरमाथि चप्पल फुकालेर गइसकेपछि त्यहाँ पनि बस्ने ठाउँ छ होइन।
हो।
अनि त्यसपछि यताबाट पुरै गोलो चाहिँ यस्तो बवाल सिन देखिन्छ कि, तर अहिले चाहिँ मौसम हाम्रो राम्रो छैन, त्यही कारणले चाहिँ पुरा हुस्सु लागेको भएर चाहिँ त्यो डाँडाकाँडाहरू राम्रो देखेको छैन। तर यो चाहिँ पर्यटकीय स्थल हो होइन, त्यही भएर चाहिँ पर्यटकहरू आउनको लागि चाहिँ यस्तो आकर्षक चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ र बनाएको छ। Very good.
साथीहरू, यो पार्कमा आयौँ अनि यहाँ पछाडि चाहिँ गैराघरे कुल मन्दिर रहेछ। यहाँको जति पनि गैराघरे हुनुहुन्छ उहाँहरूको कुल मन्दिर। अब कुल भगवान्ले चाहिँ सबै गैराघरे परिवारलाई मात्रै होइन, हामी सबैलाई जो यहाँ दर्शन गर्न आउँछ आशीर्वाद दिनु होला। यति रमाइलो लागिरहेको छ। अब न्याउली पनि कराइरहेको छ। यो डाँडामा यति राम्रो पार्क मन्दिर होइन, यहाँ बस्नलाई पनि कति धेरै पार्कहरू छ। तल चाहिँ टोयलेट र बाथरुमको पनि व्यवस्था रहेछ। यो धम्पुस गाउँ चाहिँ पर्यटकीय गाउँ हो होइन, टुरिस्ट भनौँ न। अनि पाहुनाहरूलाई पनि स्वागत सत्कार त्यस्तै राम्रो। यतिसम्म कि यहाँको वेदर यहाँ आएर सबैभन्दा यति रमाइलो भयो कि हामी चाहिँ सहरमा बस्छौँ, एकदम नोइज हुन्छ नि, धेरै क्राउड हुन्छ। यदि शान्त लाइफ मनपर्छ भने प्लिज यहाँ आउनु होला। यति रमाइलो, पानी त यति मिठो, मेरो बहिनीले त यति पानी पिएको छ, यति पानी पिएको, यस्तो मिठो के। अब भोलि आगोमा पकाउने छु यही पानीले, यति मिठो। आज चाहिँ यति घुम्दा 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 रमाइलो लागिरहेको छ। अनि वरिपरिको वातावरण पनि हेर्नु होला हजुरहरूले, यति हरियो। अब हजुरहरू आउनु होला नेपाली गाउँ।
पछि हामी फेरि अर्कोचोटि आउँदा चाहिँ यहाँ जुन यो रुखहरू छ नि यिनीहरू पनि ठुलो हुन्छ, मोटो।
हो, अब त अब गर्मी आउनुलाई पुरै हरियाली हुन्छ कि।
अनि मेरो विचारमा हाम्रो साथीहरूको जहिले पनि प्लान हुन्छ ड्राई पिकनिक जाने अनि कुन ठाउँमा जाने भन्ने हुन्छ नि। मेरो विचारमा चाहिँ हामी यहाँ आउँदा ठिक होला जस्तो लाग्यो कि, किन भन्न जुन यो खाली जग्गा छ नि यो डाँडा जस्तो, यस्तोहरूमा पनि ड्राई पिकनिक आउन सजिलो हुन्छ कि।
एकदम एकदम एकदम। यी यता
मैले देखाइसकेँ, बाइक स्कुटरहरू लिएर आउने, त्यसमा आउने, अनि त्यसपछि ऊ त्यो खाली जग्गाहरूमा बसेर मस्त पिकनिक गरेर जाने। बहुतै बहुतै आनन्दमय।
ए, म त नमस्ते गर्नु
ओहो।
हामी चाहिँ यस्तो राम्रो फ्रेममा छौँ। यो चाहिँ अर्ग्यानिक फ्रेम हो कि। यदि धम्पुसमा कोही पनि भिजिट गर्न आउनुहुन्छ, डुल्न घुम्न आउनुहुन्छ भने प्लिज यो आल डाँडाको यो पार्कमा आउनुहोला। यहाँ चाहिँ कुल मन्दिर पनि भिजिट गर्न सक्नुहुन्छ गएर गरेको भने। यो चाहिँ नेचुरल, यो चाहिँ फ्रेम हो। यस्तो राम्रो ढुङ्गाले मजाले बनाएको यो फ्रेम। ल साथीहरू हेर्नु, यस्तो मजाको वन छ नि। अब चाहिँ एकचोटि पानी परेपछि यो वनको यो सबै रुख बिरुवाहरू हर्र खुसीले मात्तिन्छन् के। यो चाहिँ आलडाँडाको माइतीघर होटल एन्ड रेस्टुरेन्ट। यो चाहिँ हाम्रो हाजीहरूको देवरको। हामी पनि आयो भने यहाँ चाहिँ डिस्काउन्टमा बस्न पाइन्छ। भक्कु फेरि आयो कि हेर न यहाँ भक्कु।
यसलाई त निकालिदिन पर्यो अहिले।
बिस्कुट खाइसकेको छु नि, भक्कु फेरि हाम्रो पछि पछि आछ। फाइनली घर आइसक्यौँ। यति थकाइ लागेको छ। हेर्नु उहाँ त्यत्रो पुगेर आउँदा त घुमेर यति रमाइलो नै भयो, थकाइ पनि लाग्यो। अनि भक्कु पनि छ कि फेरि यहीँ। अब यो टारहरू सबै निकाल्ने हो, यो भक्कुलाई हेर्नु पऱ्यो नि त। एकदम तिहार दसैँ आए जस्तो, चाडपर्व आए जस्तो फिल भइरहेको छ। यति रमाइलो भइरहेको छ, झन् त्यही माथि बत्तीले यस्तो रमाइलो ठाउँमा चाहिँ झिलिमिली बत्ती कति राम्रो देख्छ साथीहरू, हेर्नु होला। धेरै खाएपछि वाकिङ भइरहेछ। बहिनी चाहिँ लहेर लहेर नि हिँडेकी।
मुसरा धुवै
अनि
खैमै आँदा छले लले माया।
The next day.
यो प्याज हो कि लसुन रे?
प्याज हो कि प्याज।
यो प्याजको यहाँ प्याज लगाएको ठाउँमा चाहिँ बिचबिचमा झारहरू पनि पलाउँदो रहेछ नि त, अनि त्यही भएर चाहिँ आजले पुरा
प्याज हो। किन नपलाउनु, खेती लगाएपछि त पलाउँछ यो
झार निकाल्दै हुनुहुन्छ।
जे कुरामा नि नेगेटिभ पोजिटिभ।
यो प्याजको पात पनि कस्तो मिठो हुन्छ नि आलुसँग आज है।
झार निकाल्दैन, झार गोड्दै हुनुहुन्छ हो न।
यो त अहिले त यो कलिलोमा निकाल्ने होइन, अलिक डाँठ ठुलो भएर चेपेपछि।
ए मोटुले चाहिँ सब्जी बनाउँदैछ है, मलाई त लास्टै भोक लागिसकेको छ।
मैले चाहिँ धेरै वर्षपछि चाहिँ यसरी गाउँमा आएर यहीँ अर्ग्यानिक पतिना, काडे धनियाँ, हरियो खुर्सानी, लसुन, त्यसपछि टिमुर राखेर यहाँ टमाटर पनि राखेको छु। साथीहरू मजाले यसरी लसक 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 गरेर चटनी पिनेछु है, एकदम मिठो हुन्छ क्या फेरि। आज चाहिँ मैले अर्ग्यानिक खानेकुरा बनाएको छु सबै आगोमा, अन्डा करी अनि चटनी चाहिँ पदिना र काडे धनियाँको टिमुर राखेर अर्ग्यानिक साग, अनि उत्तराखण्ड स्पेसल आलुके गुड्के मैले बनाएको छु आगोमा। कोदोको ढेँडो, रातो कोदोको ढेँडो चाहिँ आज आफैले बनाउनु भएको। अनि भन्नु आज कस्तो लागिरहेछ?
एकदम मिठो। अनि यहाँ गाउँको अर्ग्यानिक साग पनि अर्ग्यानिक, पतिनाको चटनी है, अनि छोरीले आगोमा बनाएको एकदम मिठो भएछ।
ल भैँसीको सानो बच्चा चाहिँ घाँस खाँदैछ। यो चाहिँ बेबी भैँसी हो कि। वाह, क्यामेरा पर्सन रहेछ नि त यिनीहरू त।
हेलो।
Hi, hello. ल यो बाख्राहरूको पारा चाहिँ यस्तो मस्त छ कि। यहाँ चाहिँ पुरा घसौटाहरू पुरा जलाउँदै हुनुहुन्छ मस्त। कस्तो राम्रो घर। धम्पुसमा चाहिँ धेरै जस्तो सबै यस्तो पुरानो घरहरू चाहिँ हामीले देख्न सकिन्छ। लङ्घलेबाट आउनुभएको होइन?
ल्वाङघले कुइबाङ हो मेरो जन्मथलो।
ए कुइबाङ हो?
कुइबाङ हो।
ए यतै हेर्नुभयो नि हुन्छ भए चाहिँ।
हुन्छ, जसै पनि भेटेको छ। भन्नु न, भन्नु न, सोध्नु।
ए कुइबाङ हजुरको घर, अनि त्यसपछि लङ्घले बस्नुभयो। ए अनि अहिले यता आउनुभयो है?
यहाँ आएको त 35-36 वर्ष भयो, यो घर बनाएर बसेको त म त।
ए ल भक्कु चाहिँ निकिताको पछि पछि गएछ। कारण के भन्दा निकिताले यहाँ आएदेखिबाट भक्कुलाई चाहिँ बिस्कुट दिन थाल्यो। अनि बिस्कुट खाने भनेपछि उसलाई चाहिँ यति रमाइलो लागेछ। यसले चाहिँ ढेँडो भातहरू खान्छ नि त यहाँ, बिस्कुटहरू त खान्न। निकिताले बानी बिगारेपछि भक्कु निकिताको पछि पछि लाग्यो। तर यहाँ चाहिँ कस्तो भन्नुभएको छ भने यसलाई बिस्कुटहरू नदिनु, जुका पर्छ भनेर। हुन पनि हो, गुलियो बिस्कुटले त जुका पर्छ। यो बजारको भक्कु त होइन, बजारको कुकुर त होइन, पुच्छर हल्लाएर हो निकितासँग। तेरो साथी हुने भयो निकिता। ल भक्कु अब त्यहीँ जान्छ। हेर्नु न कस्तो मजाले पुच्छर हल्लाइरहेछ। ल फाइनली भक्कुले चाहिँ खानेकुरा पायो, बिस्किट निकिताले दिएको छ भक्कुलाई।
हेर्नु, खुसी भइरह भक्कु। त्यही त, त्यही भनेको त नि। यता चाहिँ ल हेर्नु, आजीले चाहिँ यहाँ आजी, दिदी, भाइ सबैजनाले यहाँ चाहिँ तरकारीमा पानी हाल्दै हुनुहुन्छ। साथीहरू, यो चाहिँ हो हाम्रो माइली आजीको काइला ससुराको घर, सासू र ससुराको घर। उहाँहरू चाहिँ पोखरा हुनुहुन्छ होइन। अनि यो घर चाहिँ पुरानो भइसकेको छ। अनि यो अनि बाजे र बजेको चाहिँ छोराछोरी नरहेछ, त्यही भएर यो घर चाहिँ एकदम अहिले खाली छ। अनि उहाँ आजीहरूसँग बस्नुहुन्छ। अनि यो घर चाहिँ ढुङ्गाको हो, यो पनि यति राम्रो छ। अनि आजीहरू चाहिँ बेला बेलामा आएर चाहिँ यहाँ सरसफाइ गर्नुहुँदो रहेछ कि यहाँ नयाँ घर त देख्नुभयो नि त, आजीहरूको ढुङ्गाले छाएको होइन। अनि यो चाहिँ, यो पनि अब यहाँ हेर्ने, अब स्याहारसुसार गर्ने चाहिँ कोही छैन। अब बाजे बजै पनि अब एकदम बुढाबुढी भइसक्नु भयो नि त, त्यही भएर यो घर चाहिँ बेला बेलामा आजीहरू आथीहरू आउने बेलामा सरसफाइ गरिदिने। अनि त्यसपछि यहाँ आगो पनि फुक्नु पऱ्यो कि, आगो फुकिराख्यो भने त घर बलियो पनि हुन्छ भन्ने चाहिँ अब पहिलाको चाहिँ बाजे बजैको मान्छेहरूको त्यो चाहिँ भनाइ भनौँ न, चलन पनि। त्यही भएर आउँदै पछि चाहिँ यसरी आगो चाहिँ फुकिदिने। अनि यहाँ चाहिँ मैले पनि यहाँ फुकिरहेको छु। अनि बाहिर टन्नै दाउराहरू चाहिँ हजुरले देख्न सक्नुहुनेछ। यति रमाइलो भइरहेको छ, मलाई चाहिँ यति रमाइलो पनि लाग्छ क्या। बेला बेलामा चाहिँ यसरी गाउँतिर आयो अनि आगोमा पकाएर खायो। गाउँमा आएर मेन भनेको चाहिँ आगोमै पकाएर खानुपर्छ कि यसको स्वाद। अनि यो धम्पुसको चाहिँ पानी यति मिठो छ नि, यति मिठो छ, म त यति खुसी लाग्यो है। आजी अनि आमा चाहिँ रोप्न लाउनु भएको छ यहाँ बेसार। गाउँको नजर आज हेरौँ। ल हेर्नु, आज चाहिँ फाइनली घाम लागेको छ। मौसम भर्खर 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 खुल्दै खुल्दै खुल्दैछ। यो चाहिँ त रूपाजी। त्योहरू आज चाहिँ लास्ट डे धम्पुसको होइन, फोर्थ डे 4। अनि आज चाहिँ घर जान लागेको छौँ हामी। यो बाटो जाने, यो बाटो जान्छ आस्तम र धितलको बाटो जान्छ यो बाटो। अनि गाडी कुर्दैछ 11 बजी भनेर चाहिँ हामी छिटो आएको, धन्न माथितिर गइएन। अनि धम्पुस आएको 4 दिन भयो, 4 दिनसम्म पनि हामीले सूर्य भगवान्को दर्शन नपाएर आज बिहान हल्का भएको थियो, अहिले त ऊ सेम यस्तै भयो। हिमालको चाहिँ माछापुच्छ्रेको भ्यू हेर्नै पाएन। विशेषता भनेको यहाँ माछापुच्छ्रेको भ्यू, त्यसपछि पुरानो घरहरू हो, पुरानो घरहरू त हेरियो, तर ठिकै छ। अब हिमाल हेर्न नपाए पनि अब मन त दुःखी छ, त्यो पनि लाली गुराँस त हेर्न पाइयो मजाले। 4 दिनको बसाइ एकदम सुखद भयो, रमाइलो भयो। कहिलेकाहीँ चाहिँ यसरी नेचरको नजिक पनि आउनुपर्छ होइन, पुरा त्यो भिडभाडबाट चाहिँ यसरी मुक्त हुनको लागि यसरी आफ्नो माइन्ड फ्रेस गर्न चाहिँ यहाँ आउनुपर्छ। अनि गाडी पनि आइसकेको छ, कराइरहेको छ। फेरि पनि अर्को भिडियोमा चाहिँ भेट्ने बाचा गर्दै मेरो मोटु कुकिङ भ्लग हो, तपाईँहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै नमस्ते।
Bye.
Keep supporting my YouTube channel.